Hello guys, welcome back to new another vlog. र आजको भ्लगमा चाहिँ हामी जाँदैछौँ तिधारे झरना भने नि भो, बाहुबली झरना भने नि भो। ल है त, यात्रा सुरु गरौँ है त। यो चाहिँ बाटामा भेटेको एउटा खोलामा खोला पार गऱ्यौँ। यहाँबाट रमाइलो रमाइलो भ्यू हेर्दै हेर्दै आफ्नो बाटो गन्तव्यतिर अघि बढिरह्यौँ।
यो चाहिँ अब काभ्रेबाट चाहिँ होइन, केटाहरू चाहिँ आउँदैछन् उताबाट
बाटोमा जाँदा चाहिँ यस्तो रोमाञ्चक रोमाञ्चक भयो कि बाटो भुलेर फेरि त्यस्तै बाटो थाहा नभएर म्याप सोध्दैछन् केटाहरू। म्याप हेरिसकेपछि चाहिँ एकछिन बसेर हामी फेरि हाम्रो यात्रा अगाडि बढाउँछौँ। बाटो थाहा नभएर फेरि कहाँ कहाँ हो सोध्दै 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 गइरहेछौँ हामी होइन। बाटो चाहिँ यस्तो अप्ठ्यारो हो कि स्कुटर हेरौँ न, यहाँ स्कुटर
कहाँ उछालिन्छ यार।
खतरा हानिदिएर क्या दाइले। फेरि त्यो दाइले चाहिँ मान्छे झारेर अब हिँड्न आउँदै आइरह। बाटो यस्तो अप्ठ्यारो हो नि। फेरि यहाँ चाहिँ भिडियो बनाएर
ल ल ल
गइरहेको थियौँ। बाटो त्यस्तै अप्ठ्यारो थियो होइन। फेरि बाटो थाहा नभएर त्यस्तै, त्यही पनि बहुत रमाइलो भइरहेको थियो।
कन्फर्म भिडियो बना। ए लडा लडा, ए किन
फेरि यहाँ आएर चाहिँ फेरि भाइले बाइक लडाइदिएर फेरि अर्को आपद,
भिडियो बनाएर बसेको लडो बाइक
त्यस केटाले बाइक उठाएर चाहिँ आयो। यहाँबाट फेरि हाम्रो यात्रा अगाडि बढाउँछौँ हामी, किनकि हामीलाई बेलुका घर पनि फर्किनु छ। फेरि जस बाटोमा रमाइलो हुँदै गएको थियौँ हामी, रमाइलो गर्दै हो नि त, हामी जहिले रमाइलो गर्ने मान्छे हौ।
हामी पनि अघि यबाट हेर्नुहोस् है।
हामी हिँडिसकेपछि रमाइलो नहुने त कुरै भएन।
ल गाइस, हामी चाहिँ झरनातिर है, झरना जाँदै तिनतारे।
यहाँ फेरि नयाँ केटाहरू भेट्यौँ, सँगसँगै हिँड्यौँ। त्यसपछि साथी भयो झन्।
ल गाइस, तिधारे झरना जान लागेको यस्तो हिलो के के हो यो होइन।
फेरि बाटोमा पहिरो गएर त्यस्तै क्या बाइक तल्लै छोडेर जानु परिरह। हामीले त बाइक तल छोडेर हिँड्दै गयौँ। यहाँ पहिरो भेटेर केटाहरू अर्को बाटो गएर छन्।
हाम्रो हेलिकप्टर चाहिँ अहिलेसम्म हिँडिरहेको छ।
माथि बाटो त डेन्जरै छ भन्ने सुनेको थियौँ। हेर्दै जाउँ है त कस्तो कस्तो हुन्छ।
हो ल
अब बाटोमा चाहिँ बब्बाल बब्बाल भ्यू क्या, सानो सानो झर्ना त कति हो कति, यस्तो रोमाञ्चक कि के कुरा गरी साध्यै छैन नि। यहाँबाट फाइनल बाइक पुग्ने बाटोमै बाइक चाहिँ यहीँ राखेर जानुपर्ने थियो र अलि माथिसम्म बाइक जाँदा भने केटाहरूले चाहिँ फोकस गरे गरेछन् क्या।
ल गाइस, अब झर्ने भयो भने
हेरिदिउँ है त यहाँ बाइक चाहिँ कसैको तान्न खाएन, बल्ल एउटा दाइले यहाँसम्म चाहिँ ल्याएको थिएँ, त्यही पनि अब माथि जानेवाला छैन यहाँबाट। यो दाइले चाहिँ बिना पक्का टायर सकाइदिरहेको क्या, बाइक टायर घुमाएर यत्तिकै तान्दैन भने थाहा पाएपछि त नलिएर आउनु नि माथि झन् होइन। हामीले त तलै छोडेर आयौँ, त्यो भएर बाटो भएर
चढे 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 चढे।
बाटो। यो रोड पनि खुब भाइरल भएको थियो यार एकचोटि। हेर्दै जाउँ है त साथीहरू, हेर्दै जाउँ, सँगै जाउँ। अब यहाँ नआइपुग्नु भएको साथीहरू त आइपुग्नु भइहाल्यो, नआइपुग्नु भएको साथीहरू पनि अब यी भिडियो मार्फत रमाइलो गरौँ है त। अब तिधारे झरना, बाहुबली झरना जे भने पनि सब भिडियो बनाउन लागिरहन्।
त्यो चाहिँ भाइरल ओह्रालो होइन, तिनतारे झर्ना जाने भाइरल ओह्रालो।
बाटो यस्तो बाटो छ नि, कसरी तान्छ क्या यो बाटोमा। फेरि यहाँ जुक्का लगाएर त्यस्तै मान्छे हिँड्दा चिप्लिने बाटो छ, यस्तो बाटो छ क्या डेन्जर। अब यो बाटो चढ्नु चढ्यो मरिगयो, मरेर चढ्छ, त्यही पनि झर्नालाई कसरी झार्ने भन्ने कुरो थाहै छैन क्या, यस्तो डेन्जर छ नि। तपाईँ केटाहरूले जबरजस्ती लगेर भने झार्न झारे, केटाहरू आँटिलो छन्। नेपालीले चान्स पायो भने गर्छ भने यही जस्तो लाग्थ्यो क्या मलाई यो ठाउँमा फेरि यसरी भिडियो बनाउँदाखेरि चाहिँ। अब मलाई खासै एडिट गर्न चाहिँ आउँदैन भिडियो, त्यही पनि अब रमाइलो पलहरू होइन हालिराखेपछि पछि आफैले हेर्न भए पनि पाइन्छ भनेर भिडियो चाहिँ बनाएर अपलोड चाहिँ गरेको हो। क्या अप्ठ्यारो छ क्या बिस्तारै, त्यही पनि आँटिलो छन् केटाहरू, झार्छन् केटाहरूले, बिस्तारै बिस्तारै झारेको छ क्या। अब यो त अहिले मरि मरि चढाइदियो, अहिले मरि मरि झारेर दुःख गरेर। अब करिब करिब बाटो चाहिँ यस्तै नै हो। यहाँ आउँदा चाहिँ एकदम सजग भएर आउनुपर्छ। अब यहाँ झर्ना हेर्न आउने भने बर्खा बेला नै हो। अब बर्खा बेला नभई पानी ठुलो हुन्न, झर्ना राम्रो देखिँदैन। हेर्दै जाउँ है त साथीहरू कस्तो हुन्छ, हेर्दै जाउँ। अब भिडियो कस्तो बनाएको छ के बनाएको छ थाहा छैन, सायद रमाइलो नै भयो होला भन्ने लाग्छ मलाई। अब यत्रो दुःख गरेर अझ हामीले बाटोमा रोमाञ्चक चाहिँ के भएको थियो भने काँक्रो चोर्दै खाँदैौँ क्या। काँक्रो जसको बारीमा भेटिन्छ काँक्रो चोर्दै खाने, अरूलाई पनि बाँडिदिने क्या हामी। काँक्रो चोर्दै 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 खाँदै गइयो, त्यसले गर्दा नि अझ रमाइलो भएको थियो क्या। अनि अब यस्तै त भने बाटोको हालत त खराबै छ, कुरा गरी साध्यै छैन, टायर नाचे नाचे त्यस्तै हो।
Viral viral.
तै पनि केटाहरू आँटीले चाहिँ आँटी ल्याउनु लगिरहेको थिए। अब चाहिँ फाइनल अब हामी चाहिँ करिब करिब यति तरेपछि चाहिँ तिधारे झर्नाको छेउछेउमा पुग्छौँ है त। माथि डाँडाबाट हेरिदिउँ है त, डाँडाबाट अब करिब करिब नजिक नजिक पुगेर माथि डाँडाबाट चाहिँ यस्तो देखिन्छ क्या, दामी थियो होइन। सानो सानो देखिन्छ, तलबाट चाहिँ ठुलो देखिन्छ अरे।
अब तल एकछिनमा बिस्तारै बिस्तारै झर्दा पहिला माथिको पनि भ्यू हेर्दै जानु पऱ्यो नि होइन। रमाइलो रमाइलो ठाउँ त छोड्नु भएन, फेरि आइन्छ कि आइँदैन थाहा छैन।
पानी त फेरि
बहुत रमाइलो छ क्या ठाउँ चाहिँ। यस्तो ठाउँमा
त्यसरी आउँदैन थियो नि फेरि।
हामी चाहिँ गफ गर्दै गर्दै तालमा झरिरहेको थियौँ होइन।
बाहुबली झर्ना भन्छ हो।
अब चाहिँ फाइनल करिब करिब यति झरेपछि चाहिँ ठाउँमै पुग्यो है तलबाटै। ल है गाइस हेरिदिउँ तिधारे झरना। हामी पुग्नुभन्दा पहिल्यै मान्छेहरू कति थियो क्या, बज्न 2-3 बजिसकेको थियो, तैपनि कति धेरै मान्छे थिए, आधी मान्छे त फर्किनै सकेका थिए। हामी अलि ढिला नि भयो नि त। अब चाहिँ यहाँ आएपछि त यस्तो आनन्द फिल भएको थियो नि, के कुरा गर्नु, कुरा गरी साध्य छैन क्या। यो नेपाललाई स्वर्ग, नेपालमा स्वर्ग छ भने यति भन्यो भने क्या, यस्तो यस्तो ठाउँ छ नि त, आनन्द क्या। यहाँ पुगिसकेपछि अरू कुराहरू सोच्ने ठाउँै छैन क्या, यही कुरामा मात्र, यही कुरामा भुलिन्छ क्या, यही रमाइलोमा भुलिन्छ। भ्यू हेर्दै हेर्दै यस्तो दामी दामी भ्यू छ नि, के कुरा गर्नु। अब मसँग खासै गतिलो मोबाइल त थिएन, त्यही भएर गतिलो भिडियो त आएन होला, त्यही पनि है त सँगसँगै हेर है त गाइड छ। केटाहरू फोटो खिच्न लागि परेका छन् माथिबाट है। तल पुगिन आइसक्यो माथि केटाहरू लिनलाई म। अब चाहिँ यहाँ आएपछि एकचोटि पौडी नै खेलिदिनु पऱ्यो भनेर मैले चाहिँ पौडी नै खेल्दा केटाहरू त नखेल नखेल यस्तो चिसो छ भन्दै थिएँ। यहाँ आइसकेपछि पौडी नखेल्ने कुरा हुन्थ्यो, त्यहाँदेखि ठाउँ भेटेपछि होइन एकचोटि पौडी नै खेल्यौँ। अब रात रात पर्न लागिसकेको थियो, यहाँ मात्रै बसेर हुँदैन थियो, हामीलाई फर्किनु पनि छ। त्यही भएर अझै के अझै केटाहरू जानै मान्ने खान्न, अझ उहीँ पानीमै झर्नामै बसिरहन् अझै। केटाहरू रमाइलो गर्दै थिए। अब ढिला हुन्छ भनेर बोलाएर अनि हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्थ्यो। केटाहरू मानिराखेका छैनन् अझै नि। रमाइलो त के कुरा गर्नु, रमाइलो कुरा साध्य छैन। अब चाहिँ हामी यहाँबाट फर्किनुपर्ने हुन्छ, किनकि घरहरूमा पुग्नु छ, रात पर्न लागिसक्यो। त्यही बेला फेरि पानी पर्न लागेर कुहिरो लागिदिएर त्यहीँ माथिबाट चाहिँ यस्तो दामी देखिरहेको थियो नि, तर तलबाट पनि धेरै दामी हो। अब चाहिँ हामी माथितिर चढ्दैछौँ। डाँडाबाट एकचोटि हेरिदिउँ भने डाँडा चढेको, त्यही बेला पानी पर्ला जस्तो भएर कुहिरो लागेर केही देखिएको थिएन, तैपनि बहुत रमाइलो भयो।
अब कुहिरो लगाएर केही नदेख्ने होला भर्खरै।
ल है त गाइस, भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
अब कुहिरो आयो, केही देखिँदैन कुहिरो लगाएर।
अब खासै भिडियो बनाउने एक्सपिरियन्स त छैन, तैपनि कस्तो के भएको छ थाहा छैन, जे पनि सब्सक्राइब चाहिँ गरिदिनु होला।
झनै डढिदियो।
अरू अरू ठाउँमा गएर म यस्तै यस्तै भिडियो बनाउने छु। हस् त धन्यवाद, thank you for watching, love you all.